नेपालको सबैभन्दा अन्डर रेटेड ट्रेल मध्ये पर्छ पीके पिक, बादलभन्दा माथि जहाँ हिमालयहरूले कथाहरू सुनाउँछन्। यस भिडियोमा हामी तपाईहरूलाई सोलुखुम्बुको सुन्दर ट्रेलहरू, विशाल वनजङ्गल, मनोरम हिमाली दृश्यहरूले घेरिएको अविस्मरणीय यात्रामा लैजाँदैछौँ। Good morning from Chabahil. हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँको चाबेलबाट। बिहानको करिब 4 बजे हामी सोलुखुम्बुका लागि अगाडि बढ्यौँ। भक्तपुर, धुलीखेल आदि ठाउँ हुँदै हामी बकन्डु बेसीमा बिहानको खाजाको लागि रोकियौँ। खाजा नास्ता खाएर हामी हाम्रो गन्तव्यका लागि अघि बढ्यौँ। सिन्धुली खुर्कोट बजारको नागबेली बाटो हुँदै हामी हाम्रो यात्रामा अघि बढिरहेका थियौँ। बकन्डु बेसीदेखि करिब 4 घन्टाको निरन्तर यात्रापछि हामी उदयपुरको गुर्मी भन्ने स्थानमा खाना खानका लागि रोकियौँ। खाना खाइसकेपछि सुनकोशी नदीको तिरै तिर हुँदै हामी सुनकोशी नदी तरेर ओखलढुङ्गा पुग्यौँ। ओखलढुङ्गा पुगिसकेपछि हामी ओखलढुङ्गाको मने भन्ज्याङ हुँदै हामी धापका लागि उकालो लाग्यौँ। करिब 2 घन्टाको उकालोपछि हामी पुग्यौँ धाप भन्ने ठाउँमा। धाप पुग्दा मौसम एक्कासी परिवर्तन भयो। मौसम चिसो थियो भने बाटोको छेउछाउमा हिउँ जमेको देख्न सकिन्थ्यो र हामी पुग्यौँ धाप, जुन 2932 मिटरको उचाइमा रहेछ।
ल, हामी पुगिसक्यौँ अहिले धाप भन्ने ठाउँमा। अहिले यहाँ हेर्दाखेरि चाहिँ यो पुरा हिउँ नै हिउँ छ। यस्तो बबाल हिउँ परिरहेको छ यहाँ चाहिँ। यो हिजो परेको हिउँ हो अरे। अब यहाँदेखि हामी यहाँदेखि उता गयो भने सल्लेरी, हामी यहाँदेखि तल लाग्छौँ हाम्रो पीके पिकको लागि। ल जाउँ अब। ऊ साथी पनि, साथी मलाई यहीँ कुरिरहेको थियो, लगभग बिचरा 1 घन्टा कुरेछ मलाई। ल जाउँ है त।
धाप भन्ने ठाउँमा मेरो साथी कविराज भट्ट मलाई कुरिरहेको थियो। धापमा हाम्रो भेट भएपछि हाम्रो यात्रा झाब्रेसम्मका लागि सुरु हुन्छ।
यहाँ हाम्रो दार्चुलाको साथी कविराज भट्ट। अब हामी अफरोडिङ, यस्तो छ बाटो, केही पनि देखिन्न, पुरा उसुलाएर अफरोड, यसो माटो दसिने माटो। कति घन्टाको राइड हुन्छ हाम्रो अब?
2 घन्टा।
2 घन्टाको राइड अब त छिटो पुग्छौँ होला हामी, 2 घन्टा लाग्दैन होला।
बाटो चाहिँ अहिले चिप्लो भएर हो कि।
ल जाउँ है त। अब अफरोड हुँदै अब 2 घन्टाको अफरोड। ल यो चाहिँ हामी पिके जाने बाटो, यस्तो उसुलाएर केही पनि भ्यू खुलेको छैन, सब अँध्यारो छ। अनि यो चाहिँ खामदिन, यो चाहिँ वे टु धाप। यहाँबाट यसरी गयो भने हामी जहाँबाट आयो त्यहीँ फर्किन्छौँ। अनि यो बाटो लाग्यो भने वे टु पिके यो बाटो। ल जाउँ है त बिस्तारै यसरी उसुमा अल्मलिँदै थोरै थोरै। Let's go. ल हामी अहिले ठ्याक्कै झाप्रे भन्ने ठाउँमा पुग्यौँ। आज हाम्रो बास यहीँ हुन्छ, योभन्दा माथि बाइक जाँदैन रे, त्यही भएर आज हामी यहीँ बस्छौँ।
हुस्सु लागेर केही पनि देखेको छैन, सब डुम्मो छ।
ल, गुड मर्निङ सबैजनालाई। यो चाहिँ जाप्रेबाट गुड मर्निङ। भर्खर सनराइज भइसक्यो भर्खरै यो थियो। अनि आज मौसम अलिकति हल्का चाहिँ खुलेको छ। ऊ त्यो हिमाल चाहिँ अलि एउटा टुक्रो चाहिँ देखिन्छ, देखिसक्यो एउटा चाहिँ। हेरौँ अब कहाँसम्म सकिन्छ आज। अर्को दिन बिहान उठ्दा मौसम हिजोको भन्दा केही खुलेको देखिन्थ्यो र खाजा पाक्दासम्म हामी त्यहीँको गुम्बा अवलोकन गर्न गयौँ। ठुलो छ यार। त्यहाँको गुम्बाको अवलोकन गरिसकेपछि खाजा खाएर हामीले ढिलाइ नगरिकन हाम्रो गन्तव्यका लागि अघि हिँड्यौँ।
यसो आउने एउटा सानो यसो बराबर यसो पनि ल्याइदिनु, यसो बनाउनु।
ल, अब हाम्रो यात्रा सुरु भयो पिके पिकको लागि। ल, यसलाई राइट साइडमा घुमाइदिउँ गुम्बालाई। अनि यो चाहिँ गुम्बा छ। ल, अब हामी लाग्छौँ यसरी माथि।
माथिबाट बिस्तारै। पिके पदयात्रा एकदमै सुनसान थियो। हामीले कहीँ कतै कोही मान्छेलाई भेट्दै भेटेनौँ।
बाटो यस्तो छ गाइज, यो ट्रेकिङ रुट हो। गाडी पनि आउँछ आउन चाहिँ, तर अहिले अस्ति हिउँ परेको हुनाले पुरै हिलो जस्तो भएर रहेछ, अलिक गाह्रो छ बाइक ल्याउन चाहिँ। त्यही भएर हामी त हिँडेर आएको तलबाट। यो चाहिँ गाडीको रुट हो। कस्तो दामी बाटो थियो यहाँ। यहाँबाट एउटा हिमाल चाहिँ देखिन्छ, तर कुन हो हामीलाई थाहा छैन। हामी हिँड्दै गरिरहेछ। यहाँबाट माथि यो ट्रेकिङ रुट अनि तल गाडीको बाटो।
केही माथि पुग्दा साथी र मेरो दिमागमा कुराहरू खेल्न थाले, किनभने माथि मौसम खराब हुँदै थियो र हिउँ पर्दै थियो, जसकारण हामी जाने कि नजाने भनेर अन्यलमा पर्यौँ। माथि डाँडामा बसेर हामी धेरै बेर कुर्यौँ, तर मौसम थप बिग्रिँदै गएको कारण हामीले त्यहीँबाट फर्किने सोच बनायौँ। वेदर फोरकास्टका अनुसार मौसम अझै बिग्रिने सूचना आएको कारणले हामीले फर्किने सोचाइ बनायौँ। हामी अर्को भिडियोमा पिके यात्राको पूर्ण भिडियोका साथ उपस्थित हुनेछौँ भनी बाचा गर्दै यो यात्रालाई यहीँ रोक्दछौँ। तबसम्मका लागि सुरक्षित यात्रा गर्नुहोस्। धन्यवाद।